नमस्कार। यो प्रश्न आएको रहेछ, धारिलो हतियारले काट्यो सर, के मलाई हेपाटाइटिस बी सर्न सक्छ, एचआईभी सर्न सक्छ, हेपाटाइटिस सी सर्न सक्छ या अरू कुनै रोग लाग्न सक्छ? जब तपाईँ खेलकुद मैदानमा जानुहुन्छ अथवा कुनै धारिलो मैदानले अथवा खिया लागेको कुराले काट्यो भने एउटा के बुझ्नु भने खिया लागेको कुराहरूमा, माटो मिसिएको कुरामा टेटनस हुने सम्भावना बढी हुन्छ। हेपाटाइटिस बी, हेपाटाइटिस सी र एचआईभी जस्तो जीवाणुहरू, भाइरसहरू चाहिँ हावामा आएको केही सेकेन्डमै यो मरेर जान्छन्। त्यसैले लामो समयदेखि कुनै औजारहरू बाटोमा थियो, ताजा कसैलाई काटेको छैन, ताजा कसैको रगत छैन भने तपाईँलाई हेपाटाइटिस बी, एचआईभी र हेपाटाइटिस सी सर्ने सम्भावना धेरै नै न्यून हुन्छ, तर टेटनस हुने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा टेटनसको सुई लगाइहाल्नुपर्छ। अर्को प्रश्न, त्यसरी काट्यो भने कसैले मट्टीतेल हाल्ने गर्छन्, कसैले एसिड हाल्ने गर्छन् र कसैले पिसाब पनि हाल्ने गर्छन्, के राम्रो हो? यो पक्कै पनि राम्रो होइन। यसले झन् त्यो घाउमा इन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यस्तो घाउ हुने बित्तिकै पहिलो काम भनेको चाहिँ हामीले भन्छ धारो, बगिरहेको धारा अथवा खोलाको पानीमा मजाले हामीले पखाल्नु भन्छ सफा पानीले, अब मिल्छ धाराले है, अलि हाइटमाको धाराले एउटा बेगमा हाल्नु भन्छ या त अङ्खराले खनाउनु भन्छ र त्यसलाई सफा गर्नु पर्ने बरु साबुन पानीले अथवा इभन कतिचोटि साबुन पानी प्रयोग सफा पानीले नै सफा गरेको राम्रो। र त्यसपछि नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँबाट हामीले चाहिँ उहाँलाई एन्टिसेप्टिक बेटाडिन अथवा आयोडिनले सफा गर्छौँ र टेटनसको सुई दिन्छौँ। तर हेपाटाइटिस बी, एचआईभी, हेपाटाइटिस सी लाग्छ भनेर डराइहाल्नु पर्दैन। धन्यवाद।